अष्टावक्र गीता चौथो प्रकरण, आत्मज्ञानीको स्थिति। यो सम्भव छ कि स्थितप्रज्ञ आत्मज्ञानी पुरुष पनि लीलापूर्वक भोगको खेल खेल्दछन्, नाटक गर्दछ, तर संसारको भार बोक्ने मूर्खहरूसँग उसको कुनै तुलना हुँदैन। इन्द्रादि सारा देवता जुन पदको प्राप्तिका लागि अत्यन्त दीन रहन्छन्, बडो आश्चर्यको कुरा छ कि त्यही पदमा रहेर पनि तत्त्वज्ञानी पुरुषलाई हर्षरूप विकार प्राप्त हुँदैन। धुवाँले आकाश धमिलो जस्तो लागे तापनि तर वास्तवमा धुवाँले त्यसलाई स्पर्श समेत गर्दैन। यसरी नै तत्त्वज्ञ पुरुषलाई पुण्य र पापले भित्र कुनै प्रकारको संस्पर्श हुँदैन। जुन महापुरुषले यस तत्त्वलाई साक्षात्कार गरेको छ कि यो सम्पूर्ण जगत आत्मस्वरूप नै हो, फेरि यदि ऊ प्रारब्धका कारण स्वेच्छा अनुसार व्यवहार गर्दछ भने उसलाई कसले रोक्न सक्छ र? ब्रह्मादेखि झारपातसम्म चार प्रकारका प्राणीहरूमा एकमात्र तत्त्वज्ञानी पुरुषमा अर्थात् ब्रह्मज्ञानीमा यो शक्ति छ कि ऊ इच्छा र अनिच्छा दुवैलाई त्याग्न सक्दछन्। विषयी जीव त इच्छालाई त्याग गर्न सक्दैनन् र निर्विकल्प समाधिको निष्ठामा तत्पर योगी अनिच्छालाई परित्याग गर्न सक्दैनन्। निष्काम स्वरूपमा स्थित केवल तत्त्वज्ञ मात्र भावाभावात्मक दुवै स्थितिहरूलाई जानकारीको रूपमा मात्र लिन्छन्। यही इच्छा अनिच्छाको त्याग हो। विरलै मानिस मात्र आत्मा र ब्रह्मको एकतालाई जान्दछन्। तसर्थ ऊ सबै थोक गर्न सक्दछ। उसलाई कहिल्यै पनि कुनै डर हुँदैन। समाप्ति।